Praise the Lord.
प्लेनको यस्तो भइसकेछ। यो फिल्ममा के छ त, कस्तो क्यारेक्टर छ?
अहो, कस्तो मिठो, दामी मिठो, very tasty, wonderful.
What's up, good afternoon everyone. यहाँहरू कस्तो हुन्छ मेरो युट्युब फ्यामिली? आजको भ्लग चाहिँ हामीले यो ठाउँबाट सुरु गर्दैछौँ। यो ठाउँको नाम के हो बाबा? यो ठाउँको नाम खोइ। हामी यहाँ आएको चाहिँ 1.5 घन्टा भइसक्यो है। अनि अब चाहिँ हामी हाम्रो गर्नुपर्ने काम कुराहरू हामी गरिसक्यौँ। अनि thank God आज चाहिँ पानी पनि होइन, यी यस्तो छ। ल अब यहाँ हामीले चाहिँ खानेकुराहरू छ, विशेष विशेष खानेकुराहरू। यो चाहिँ माउन्टेन ड्यू, यो तातो पानी, अनि छाता पनि छ नि त्यहाँबाट यस्तो ओढेर खानलाई। अनि हामीलाई यो एक्स्ट्रा प्लेट पनि ल्याउनु भएछ त। ल एक्स्ट्रा प्लेट, चम्चा पनि यो। अनि यहाँ यो छ, यहाँ चाहिँ के छ भने वाउ, ल यो चाहिँ थप्नेको लागि। अनि यो ठिकै भएछ एक्स्ट्रा ल्याउनु भएको, किनभने यो राख्नु पऱ्यो नि। यो चाहिँ एकदमै फ्रेन्च फ्राई। अनि ओहो ल दामी दामी छ। अनि यो चाहिँ अब
पुलो के को सामरी पुलो।
अनि सहरी भाषामा चाहिँ पुलो भन्छ। अनि आज हामी खान गइरहेछौँ, किनभने आज हामीले घरमा केही पनि खाएन, आज हामी आउटिङ नै खाने भनेर गरेको छौँ। अनि तपाईँलाई पनि केही भन्नु छ भने भन्नु न बाबा।
हजुर।
भन्नु ल, म यो यसै खन्याइदिन्छु ल, यसै खन्यायो भने अलिक छिटो हुन्छ होला।
छैन।
ल एकदम ल कति धेरै किसमिसहरू भयो, किसमिसहरू चाहिँ धेरै हाल्नु भएछ त तपाईँले त।
भो अब मान्छे पुरा देखा भए पो।
यसैले खाने मान्छे पुरै त देखाउनु न त, अघि त के आधी मात्रै।
छैन मान्छे यी यस्तै आदि मात्रै हो।
ल अब के गर्नु, अब त्यो त भिडियो गरेको सबै अब ऊ भएछ, मान्छेको टाउको नदेखि यहाँसम्मको।
ल ल अब यस
अब त्यो भिडियो त के राख्नु, यहाँबाट झोलाबाट निकालेको या गरेको यो सबै अब देखिएन।
सेकेन्ड ए
अब यो पुलाउ छ यहाँ, यो बदामहरू पनि छ, कत्रो ठुलो ठुलो बदाम रहेछ, बदाम। अनि यो फ्रेन्च फ्राई। अब हामी खाँदैछौँ। ल अलि यता आउनु है। अनि यो माउन्टेन ड्यू या हट वाटर, if पानी पऱ्यो भने छाता पनि छ। अनि यो चाहिँ सबै मेरो हस्बेन्डले बनाउनु भएको हो। खै ल्याउनु त अब म। ल अब हामी खाँदैछौँ। कस्तो छ यो भन्नु त?
दामी।
दामी छ। खाँदैछौँ। यी यस्तै छ। त्यहाँ चाहिँ सुटिङ पनि हुँदै रहेछ है। अनि त्यहाँ अब हामी चाहिँ खाँदैछौँ। अझै पनि यहाँ छ। पहिले पानी खानु पर्यो हो। होइन ठिकै छ। ए कता छ खोल्ने?
ए ए
ए खोल ल, यो खोल्ने चाहिँ यो ठाउँ अरे, खोल्नु त।
ए।
बिस्तारै खोल्नु त लु, खाउँ। ढुङ्ग्री खानु भनेको ढुङ्ग्री 50 रुपियाँ अरे। अनि यो चाहिँ माछा चाहिँ 70 रुपियाँ, बरु यही पो खानु पर्यो। ल है हो, च्यातेर बिस्तारै गर्नु त चम्चाले। अनि मैले पहिले पनि खाएको छु क्या यो कलेज पढ्दाखेरि, माछा मिठो हुन्छ। ल ल है, ल तपाईँ पनि लगाउनु, बिस्तारै लगाएर खानु। ल अब सर्वप्रथम केबाट, योबाट खानु पर्यो है। दामी मिठो, गुलियो गुलियो नुनिलो नुनिलो बदाम सदाम भएको घिउ मिठो। माछा खाउँ। ए माछा स्पाइसी, यो त हामी खाइसक्दैनौँ।
घरमा पनि लानु पर्यो। स्पाइसी धेरै खाने गरेको छैन नि त। अब यो अर्को खाऊँ है। यसलाई चाहिँ भुजिया भन्छ है, भुजिया खाउँ। कस्तो लाग्यो तपाईँलाई? यो ठाउँमा हामी पाँचौँ पटक होला है आएको। त्यहाँ चाहिँ यो ठाउँमा हेलिकप्टर पनि छ क्या। हेलिकप्टर अहिले एकछिनमा हेलिकप्टर पनि म देखाउँछु। त्यहाँ सुटिङहरू भइरहेको छ। अझै माथि पनि ऊ छ, योदेखि माथि भरे म देखाउँछु। अनि हेलिकप्टर यता छ। हामी चाहिँ यहाँ बसेर खाँदैछौँ। मलाई त्यो बुवाको माया लाग्यो क्या, बिचरा कति अनि किनिदिएको नि। यहाँ यति छ बाँकी। यसमा चाहिँ मेरो बुढाले नुनै हाल्न बिर्सिनु भएछ अनि हाँस्नुहुन्छ। नुन हाल्न बिर्सिनु भयो, तर पनि अब के भन्ने, आउटिङ खानामा मिठो भएको छ। यहाँ चाहिँ नुन चिनी घिउ के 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 हो के के मरमसला छ। Thank God गडले जुटाइदिनु भयो र यसले नुनको कुरा पुरा गर्यो हो कि होइन भन्नु त। यसो काग पनि आउँछ त। यो झ्याउकिरीहरू कति धेरै किरिङ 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 गरेर कराइरहेको छ के। यता चाहिँ रिसोर्टहरू छ होइन यहाँ। अनि ऊ त्यो डाँडा चाहिँ घ्याम्पे डाँडा पर्छ। हामी चाहिँ घ्याम्पे डाँडाको भुँडीमा छौँ। अब यहाँ म घोडताप्रे टिप्छु क्या। यहाँ मेरो मम्मीले बच्चा अवस्थामा यस्तो खुवाउनुहुन्थ्यो। अनि रुगाखोकी ज्वरोहरू भएको थियो अरे क्या। यहाँ कति छ, म त टिप्नु पर्यो। कति रुगाखोकी ज्वरो आएर राम्रोसँग निको भएको छैन। यो टिपेर यो चाहिँ तितो हुन्छ। अनि सिलौटामा पिसेर खुवाउनुहुन्थ्यो राजविराजमा हामी हुँदाखेरि।
तितो हुन्छ र
तितो हुन्छ यो त,
अमिलो अमिलो पो।
होइन तितो हुन्छ। यी घोडताप्रे भन्छ हाम्रोतिर चाहिँ। यहाँ टन्नै रहेछ के। ल साथीहरू, यो चाहिँ घोडताप्रे हो। यो चाहिँ रुगा खोकी ज्वरोको औषधि। अनि यो चाहिँ तितो हुन्छ। यो पिसेर मम्मीले पहिले राजविराजमा सानो म हुँदाखेरि मलाई थाहा छ, भाइलाई सानो हुँदा मम्मीले यसरी खुवाउनुहुन्थ्यो। खानै मन लाग्दैन थियो, जबरजस्ती खुवाउनुहुन्थ्यो। अहिले पनि रुगा खोकी ज्वरो अलिअलि घटेको छ, अलिअलि छ जस्तो छ। अनि यो आज यहाँ भेटेँ अनि म टिपेर लान आँटेँ, घरमा गएर अब खानु पर्यो। सुटिङ भएको ठाउँमा आइपुग्यो हामी। ल यहाँ फाइटको हुँदैछ। यो चाहिँ लासाङ भन्ने तामाङ फिल्मको।
युट्युबमा धेरै देख्थेँ।
त्यही त नि। चाहिँ फिल्मतिर देखिरहेको अनि आज फोटो खिच्न गएछ। अब यो फिल्ममा के छ त, कस्तो क्यारेक्टर छ?
कमेडी।
कमेडी?
हजुर।
ए लासाङ फिल्म है।
हजुर।
खुसी लाग्यो हजुरलाई भेटिरहन्थ्यो, के देखिरहन्थ्यो, आज प्रत्यक्ष भेट्न पाएँ, खुसी लाग्यो।
हजुर। धन्यवाद। धन्यवाद।
छिट्टै नै हजुरलाई फेरि यो फिल्ममा पनि देख्न पाऊँ।
हुन्छ।
धन्यवाद। साथीहरू आज चाहिँ सुटिङै सुटिङ रहेछ क्या, यहाँ तल पनि सुटिङ अनि तलकै भाग रहेछ यहाँ माथि पनि। अब त्यो माथि गएर एकछिन फोटोहरू पनि खिच्नु पर्यो। अब चाहिँ अनि हावा पनि चल्न थालेछ, गुडुङ गुडुङ पनि गर्दैछ आकाश होइन। अब चाहिँ पानी पनि पर्छ होला। खै त्यो हेलिकप्टर भएको ठाउँ पनि जानु पाइन्छ कि पाइँदैन। लु लु जाउँ जाउँ, माथि गएर फोटो खिचौँ। आउनु है, अब यहाँ फोटो खिच्नु पर्यो, भिडियो गर्नु पर्यो। ल अहिले शीतल भएको बेला हामी यहाँ फोटो।
आउनुहोस् है साथीहरू मसँग। यो चाहिँ भाइरल प्लेस गुन्डु हो, भाइरल ग्राउन्ड गुन्डुको। यो चाहिँ जङ्गलको बिचमा छ। एकदमै यहाँ चाहिँ राम्रो डेकोरेसन पनि रहेछ। के को डेकोरेसन होला भनेको त यहाँ चाहिँ गीतको सुटिङ रहेछ के। ऊ त्यहाँ तल अघि हेर्नुभयो हजुरहरूले, त्यो चाहिँ फिल्मको सुटिङ।
यो चाहिँ गीतको सुटिङमा दामी दामी यस्तो बनाएको छ, कुनै चाहिँ हावाले ड्याङ्ग लडाइ पनि दिएको छ है। अनि यहाँ मेरो बुढा र म पनि यसो सुटिङ गरिहालौँ भनेको, घरि मेरो बुढाले एक्सन कटै मिलाउनुहुन्न के, यता कट यता एक्सन भन्छु, के गर्नुहुन्छ गर्नुहुन्छ। अनि घरि नजिक घरि टाढा घरि के के जुमसुम मिलाएर बल्ल बल्ल अलिक एक्सन कट ओके भयो जस्तो छ। अनि हामी पनि यहाँ अलिकति सुटिङ पनि गरिहाल्यौँ। जे होस् आज एकदमै मन प्रफुल्ल भएको छ हामी श्रीमान श्रीमतीको। अब चाहिँ हामी यति यहाँ हाम्रो पनि अलिकति सुटिङ गरिसकेर हामी चाहिँ अब एकदमै रमाउँदै खुसी साथ हुँदै तल प्लेनतिर पनि जानेछौँ। ल हेर्नु साथीहरू, यो नेचुरलको बिचमा यो के यो कृत्रिम फुलहरू पनि दामी म्याच पो हुँदो रहेछ हौ, किनभने यहाँ नजिक हरियालीको बिचमा यो फुलहरू फुलेको देख्दाखेरि। अब चाहिँ हामी एकदमै आयौँ, रमायौँ है, गायौँ, खायौँ, फोटो भिडियो गऱ्यौँ। त्यहाँ मेरो श्रीमान हुनुहुन्छ। अब चाहिँ जाने हो तल साथीहरू, किनभने अलिअलि पानी छिट्याउला जस्तो भयो क्या आकाशमा। ओहो, किनभने टाइममा घर पुग्नुपर्छ। अब यहाँ चाहिँ मान्छेहरू आएर मजाले बस्छन् साथीहरू, साथी साथी आउँछन्, फ्यामिली आउँछन्, रमाउँछन्, फोटो खिच्छन् अनि जान्छन्। धेरै टाढा छैन, यो भक्तपुर सूर्य विनायकदेखि धेरै नजिकै छ रहेछ है यहाँहरू। म पनि अब पहिले कता हो कता जस्तो लागेको थियो, यहीँ नजिकै छ। कुकुर पनि त्यहाँ छ। अब चाहिँ हामी तल जाँदैछौँ। अनि जे होस् यो ठाउँमा आउनेहरूले यो भिडियो हेरेपछि कमेन्ट गर्नुहोला म आएको छु भनेर, नआउनेहरू पनि खोज्दै खोज्दै आएर एकदमै प्रकृतिको सुन्दरतामा रमाउन सक्नुहुन्छ। यस्तो बाटो रहेछ हौ, आज त चप्पल पनि यस्तो लगाएर आएछु, अलिकति फ्ल्याट खालको जुत्ता कि त ठ्यापठ्यापे चप्पलै लगाएर आएको भए हुने रहेछ। अनि तल रुखलाई पक्रिँदै झर्नु पऱ्यो नि त, लड्यो भने के गर्नु, ढुङ्गे भयो भने होइन। अनि रुखलाई चढ्दै के पक्रिँदै बिस्तारै झरेछु। मेरो हस्बेन्ड चाहिँ त्यहाँ गइसक्नु भएको छ अलिक अगाडि त्यहाँ सामानहरू राख्न। अनि त्यसपछि चाहिँ अब चाहिँ हामी कहाँ जाँदैछौँ भने नि, अब चाहिँ हामी अलिक अगाडि अगाडि त्यहाँ नजिक।
आज चाहिँ एकदमै रमाइलो भयो हामीलाई। अनि धेरै समय भएको थियो यसरी हामी हस्बेन्ड वाइफ दुईजना नहिँडेको। मलाई पहिलेको याद आयो, फर्स्ट टाइम हामी सल्लाह गाडीमा गएको थियौँ, त्यतिखेर त यस्तै असारको समय होला। अनि हामीले त खाना खाँदा खाँदै पानी परेर त्यतिखेर छाता ओढ्नु परेको थियो। Thank God आज चाहिँ छाता ओढ्नु परेको छैन। हामीले त्यो म्याट राख्यौँ। अब हामी हेलिकप्टर भएको ठाउँमा जाँदैछौँ है साथीहरू हो। अहिले अलिअलि पानी सिमसिम ए थोपा परे जस्तो भएको थियो, त फेरि रोकियो, किनभने हामी हेलिकप्टरमा जानुपर्ने छ नि त। अहिलेको बाटो यस्तो छ, खतरनाक बाटो छ। एक टिप बालुवा ल्याएर पनि के गर्नु, यो पानी यो पिच रोड नभइन्जेलसम्म यहीँ धेरै। यहाँ आज फ्राइडे के अरे आज स्याटरडे होइन कि शनिबार होइन, र पनि कति धेरै मान्छेहरू कि। यदि पख्नु बाबा सँगै जानलाई यहाँ मिठो मिठो पो सेन्ट गनायो हौ। त्यहाँ पो रहेछ खानेकुरा त, ऊ त्यहाँ छ। ए हेलिकप्टर यहीँ नजिकै रहेछ त नि, धेरै टाढा छैन, पख्नु है। अब यहाँ चाहिँ यस्तो बाटो छ। ल साथीहरू, आज चाहिँ जुत्ता लगाएर आउनु पर्ने रहेछ। ओहो खतरनाक बाटो छ त। यो बाटो बल्ल क्रस गरियो, यो बाटो त झन् खतरनाक रहेछ हौ। यो हेलिकप्टर बाटोमा आइपुग्यो। आज मेरो बुढाले कतिचोटि हेलमेट घरैदेखि पानी त पऱ्यो त, अब के गर्नु, कहाँ बस्ने होला।
गर्ने त खसिया खसी घरदेखि नै खसिया खसी
माफ गर्नुहोला, कति टाइममा मैले चाहिँ हेलिकप्टर भने, हेलिकप्टर होइन यो प्लेन।
ओहो
अनि यहाँ आज हामी आएको छौँ।
ट्रेनिङको लागि बनाएको भन्नमा आएको छ। यी यो हेलिकप्टर मुनि छौँ हामी, किनभने यहाँ आउन साथ पानी पर्यो।
बिचमा जाने।
ह्याङ्गर यहाँ आएपछि मात्र पानी पर्यो। यो भित्र पनि गएर यसो भिडियो गर्नु पर्यो। निकै ठुलो पो हुँदो रहेछ त। यी जे होस् यो ठाउँमा चाहिँ पानी पऱ्यो भने ओत लाग्ने ठाउँ चाहिँ त्यहाँ राख्नु न, यस्तो माथि राख्नु न, झुन्ड्याउनु त कि नझुन्ड्याउँदा फेरि हुन्छ होला, लड्छ होला। यो प्लेन मुनि भनौँ न, हेलिकप्टर मुनि छौँ। अनि यहाँ अरू पनि हुनुहुन्छ। श्रीमान के भयो, रिङ्गटा चले जस्तो भयो त। भुस्ना मच्छरहरूले के केले टोक्यो टोक्यो, ज्याकेट लगाएर बसेको छु। मलाई टोक्यो, उहाँलाई चाहिँ टोकेन। मेरो स्किनलाई मन पराए जस्तो छ। र अब पानी अलिक रहन थाल्यो, बेलुकी पनि भइसक्यो। मान्छेहरू यहाँ बसिरहनु भएको छ कतिजना, अनि कतिजना गइसक्नुभयो। यहाँ हामी चाहिँ यो प्लेन मुनि छौँ। प्लेन मुनिको जग्गा चाहिँ यस्तो छ। ए यो प्लेन मुनिको जग्गा चाहिँ हामी लाग्यो। अलिअलि सिमसिम थोरै पानी। ल यो प्लेन हो। यहाँसम्म म यहाँहरू मेरो युट्युब फ्यामिलीले देखाउनको लागि यहाँसम्म आइपुगेको, नभए उतैबाट फर्किन्थेँ। हजुरहरूको मायाले यो अगाडिको प्लेनको यस्तो भइसकेछ। ल यहाँ यो एकदमै राम्रो ठाउँ छ। यहाँहरू यो प्लेनको चुचो। ल यस्तो छ है साथीहरू। यहाँ हामी आयौँ, अब जाँदैछौँ फर्किएर। ल ल, किनभने यो बेलुकीको पानी सिमसिम पानी, तर यस्तै हो नि त, असार महिनामा छ अहिले। अनि धन्न दिनभरि पानी परेन, अहिले बेलुकी चाहिँ पानी पर्यो। हामी त 12 बजीतिर आइपुगेको थियौँ, अहिले 4 बजेतिर त पानी पर्यो नि। यत्रो समयसम्म यो असार महिनामा अनि पानी नपर्नु पनि। ल यो बाटो त म कसरी आउनु, यो चप्पलले त आउनु आउनु मलाई डोरी आउनु। उहाँ पुगिसक्नु भएछ। म त यो बाटो त यस्तो चप्पल फेरि जुत्ता लगाएर आउनुपर्ने, आज त चप्पल लगाएर आएकोले गाह्रो बाटोबाट हामी आयौँ। त्यही छ प्लेन, यता गाउँ जाने बाटो, यता अब मेरो बुढाले मलाई त्यहाँबाट हेल्प गरे मात्र आउन सकेँ, नभए त। हलेलुया हलेलुया प्रभु। किनभने पानी परेको बेला मोमै खानु मन लाग्यो कि। भाइरल चौरी हो, अनि यो चौरीमा हामी आएको छौँ किनभने यहाँ चाहिँ चटपटे पानीपुरी अनि ऊ त्यहाँ मोमो पनि रहेछ। लु आउनु है। अब यहाँ एकछिन मोमो खानु पर्यो, पानी पनि रह्यो। यहाँ चाहिँ मोमो पाउँछ है।
पहिले चाहिँ पल्लो डाँडामा मोमो थियो जहाँ हामी खाना खाएको थियौँ। अहिले चाहिँ वल्लो डाँडामा फेरि सारेछ, के कारणले हो कुनि। एनिवे मिठो मोमो छ, टेस्टी मोमो। अनि यहाँ पानी पनि भर्खर रह्यो। अनि साँच्चीकै यो जङ्गलको बिचमा मिठो मोमो खान पाउँदा ह्याप्पी।
ल हामी आइपुग्यौँ। मेरो फ्लावरहरू यस्तो भएको छ। हामी घर आइपुग्यौँ। घर आइपुग्नु साथ पानी हरर कति पऱ्यो क्या, आएको 4-5 सेकेन्डमै। त्यहाँ घर आउँदाखेरि पानी परेन। अनि समग्रमा भन्नुपर्दा हामी यहाँबाट त्यहाँ त्यो प्लेन भाटामा गयौँ। अनि त्यहाँ हामी हाम्रो गर्नुपर्ने काम कुराहरू हामीले 1.5 घन्टा जतिमा सिध्यायौँ। त्यसपछि चाहिँ हामीले खाना भनौँ न, हामी उहीँ आज खाएको थिएन, त्यही खायौँ आमा फुल खाजा। अनि त्यसपछि कोरियन के भन्ने अब माछा 70 रुपियाँको प्याकेटहरू किनेको त्यो बुवाले किने बेच्न ल्याउनु भएको रहेछ। अनि त्यसपछि आलु भुजिया जसमा नुनै हाल्न बिर्सिनु भएको रहेछ हजुर। त्यसपछि हामी त्यहाँ माथि सुटिङहरू हेऱ्यौँ। सुटिङ गरेँ माथितिर त्यो डेकोरेसनतिर यसो एकछिन बस्यौँ। अनि बसेपछि हामी प्लेन भएको ठाउँमा पुग्यौँ। प्लेन भएको ठाउँ पुग्न साथ पानी पऱ्यो। अनि हामी एकछिन त्यो पानी वन जङ्गलमा हेर्दै बस्यौँ। अनि अरू पनि हुनुहुन्थ्यो। त्यसपछि अप्ठ्यारो बाटो हुँदै झऱ्यो। अनि त्यसपछि त्यो भाइरल प्लेस भन्ने छ कि भाइरल डाँडा, भाइरल चौर हो, त्यहाँ नजिक चाहिँ अब पहिले यतापट्टि थियो नि त, त्यहाँ नजिकै थियो ठेलामा मोमोहरू खानेकुराहरू चटपटेहरू थियो, उतापट्टि सारे रहेछ। अनि तातो तातो मोमो खायौँ हामीले। 120 रुपियाँ प्लेट रहेछ बफ मोमो। अनि चिकन चाहिँ कसरी हो ए बाबा? 130 कि 140? त्यसरी। अनि एकदमै मोमो चाहिँ टेस्टी लाग्यो, अचार चाहिँ ठिक थियो, मोमो एकदमै मिठो। अनि त्यसपछि हामी सकुशल आयौँ। अनि आजको भ्लग यहाँहरूलाई कस्तो लाग्यो? मैले धेरै दिनपछि अपलोड गर्दैछु। अब यो है असार महिनाको यो रेनी सिजन हो। अब thank त्यही पनि कम्तीमा पनि अब 4 बजीतिर मात्र पानी पऱ्यो क्या, त्योभन्दा अगाडि चाहिँ पानी परेन है। अनि आजको भिडियो चाहिँ अब भ्लग चाहिँ हामी यहीँ म अन्त गर्दैछु। नेक्स्ट टाइम अब अर्को भ्लगमा भेटौँला। Till then take care everyone, bye.